हामी गर्न चाहन्छौँ।
संयमित रहनुहोस् साथीहरू, साथीहरू संयमित रहनुहोस्। यतिखेर साथीहरू संयमित हुनुहोला, यतिखेर मेयर साहबले चाबी बुझ्दै हुनुहुन्छ। यहाँहरू संयमित हुनुहोला। साथीहरू संयमित हुनुहोला। यतिखेर हाम्रो लबिङ अध्यक्षज्यूले गर्दै हुनुहुन्छ।
स्थान सरकार कहाँ छ? स्थान सरकार कहाँ छ? स्थान सरकार कहाँ छ? कर बढाउन पाइँदैन, कर बढाउन पाइँदैन।
साथीहरू एकछिन संयमित रहनुहोला। साथीहरू संयमित रहनुहोला। साथीहरू।
दर्शक मित्रहरू, आज बल्ल पाँचौँ दिनमा मेयर र उपमेयरले ताला चापी बुझ्नु भएको छ, जुन हेटौँडा महानगरका व्यवसायीहरूको। दर्शक मित्रहरू, नुनदेखि सुनसम्मको हरेक वस्तुमा हरेक ठाउँको करको विरोधमा धरना कार्यक्रम 5 दिनसम्म लगातार गर्नुभएको थियो, जुन शुक्रबारको दिन हेटौँडा महानगर उपमहानगरपालिकाका मेयर र उपमेयरलाई ताला चापी बुझाउनु भएको छ। अब सहमति हुन्छ र कर घट्छ होला। अब 4 बजे मिटिङ बोलाएको छ, यदि नघटाए फेरि दोस्रो आन्दोलन गर्ने तयारी।
साथीहरू उपस्थित हुनुभएको छ र त्यसपछि वस्तुगत सङ्घका साथीहरू र अर्को सबैभन्दा महत्त्वपूर्ण आज यो पाँचौँ दिनको आन्दोलन हाम्रो यहाँसम्म पुर्याउनलाई सबभन्दा ठुलो भूमिका मिडियाकर्मीको, सञ्चारकर्मीहरूको थियो। सञ्चारकर्मी मित्रहरूलाई सुरक्षित लगायत उनीहरूलाई साथ दिनुभएको छ। सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु। यस्तै यसै गरी यहाँ सुरक्षाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीलाई हाम्रो आन्दोलनको क्रममा 5 दिन उहाँहरूलाई हामीलाई सुरक्षा दिएर एकदम हाम्रो 5 दिने जुन पहिलो चरणको आन्दोलन सही सम्पन्न गर्नलाई पनि उहाँहरूले हामीलाई त्यतिको सुरक्षा दिनुभएको छ। त्यसो एउटा प्रहरी प्रमुखदेखि लिएर नगरवासी र उपस्थित जनसमुदायमा म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यसैको साथमा म यहाँ हाम्रो मेयर साहब, उपमेयर साहब र यहाँ हेटौँडा
जति सक्दो चाँडो उहाँ आएर बुझिदिनु हो भने हाम्रो आजको कार्यक्रम त्यति चाँडो हामी समापन गर्न पाउँछौँ।
के बिरामी हुनुहुन्छ र उहाँ भने माथि अब जनतालाई भेट्न नआउने कस्तो मेयर उपमेयर भने कि अचम्म लाग्यो। के को कुरा राख्ने भने के रिक्वेस्ट गरेपछि त आउनु पर्यो नि यार। हामीलाई हात जोड्न चाहिँ आउने होइन, हामीलाई हात जोड्न चाहिँ आउने, अनि हामी आउँदाखेरि चाहिँ छिर्न पनि नदिने, यो त भएन नि। कसले भन्नु त? इज्जत साथ चाबी लाने हो। हाम्रो साङ्केतिक चाबी त हामी वितरण गर्दैछौँ, लिएर जानु पर्यो नि त।
चाबी हामीले यहीँ बुझाउने हाम्रो कार्यक्रम हो। तसर्थ ग्रहण गर्नका लागि पनि यहीँ आइदिन अनुरोध गर्न चाहन्छु।
हामी पिट्टा होइन, हाम्रो आफ्नै व्यवसाय बिचको मान्छे हुनुहुन्छ यार उमेर झर यार, हामीसँगै हुर्क्यो, हामीसँगै 20 वर्ष काम गरे यार। अनि यो बढाउनेको संयोजक चाहिँ उहाँहरू क्या, हाम्रो व्यवसायी सङ्घको पूर्व अध्यक्ष।
राजजी यो संयोजक रे के उहाँ चाहिँ फेरि हाम्रो व्यवसायको प्रमुख मान्छे।
घाममा बसिरहेको छ। हिजोको दिनलाई सम्झिनु, हिजोको दिन कसरी तपाईँको चाहिँ घर दैलो उहाँहरू घाममा हिँडेर आउनुभएको थियो, पानीमा आउनुभएको थियो। अहिलेको अवस्थामा जनताको माग सम्बोधन गर्न उहाँ तल आउनुपर्छ। यदि उहाँ आउनुहुन्न भने यहाँबाट जनता फिटिक्क हल्लिने छैन। यो उहाँलाई हाम्रो कडा चेतावनी छ।
दिन्छु। हाम्रो चाबी बुझाउन भने यही गेटमा बुझ्नुहोस्, हामी भित्र जाँदैन, जाँदैन, जाँदैन। मेयर साहब, उपमेयर साहबलाई महामहिम मेयर साहब, महामहिम उपमेयर साहब, तपाईँ आइदिनुहोस् तल, हामी हाम्रो चाबी बुझिदिनुहोस्। होइन तपाईँ बुझ्नुहुन्न भने हामी शान्तिपूर्वक यही जग्गा दिन्छौँ। धन्यवाद।
जनताको माग सम्बोधन गर, जनताको माग सम्बोधन गर, जनताको माग सम्बोधन गर। जनतालाई मार्न पाइँदैन, व्यवसाय मार्न पाइँदैन। व्यवसायको माग सम्बोधन गर, व्यवसायको माग सम्बोधन गर। हाम्रो आन्दोलन जारी छ। व्यवसायी एकता जिन्दाबाद, व्यवसायी एकता जिन्दाबाद, व्यवसायी एकता जिन्दाबाद। संयमित रहनुहोस् साथीहरू, साथीहरू संयमित रहनुहोस्।
अब माथि गयो भने कतिवटा पत्रकार जाने, कतिवटा अब तपाईँहरू जाने होइन? यहाँ आयो भने त सबैको सामु हुन्छ नि, होइन त? हो। हो। आउँछन् होला कहिले। अब त्यो डराए पनि हुनसक्छ नि त।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। व्यवसायिक एकता जिन्दाबाद, व्यवसायिक एकता जिन्दाबाद। कर बढाउन पाइँदैन, कर बढाउन पाइँदैन। बढेको कर खारेज गर, बढेको कर खारेज गर, बढेको कर खारेज गर। स्थानीय सरकार कहाँ छ? स्थानीय सरकार कहाँ छ? स्थानीय सरकार कहाँ छ? कर बढाउन पाइँदैन, कर बढाउन पाइँदैन। बढेको कर खारेज गर, बढेको कर खारेज गर। आम्दानी खर्च सार्वजनिक गर, आम्दानी खर्च सार्वजनिक गर। उपभोक्ता समिति खारेज गर।
होइन, अब यो भिडियोमा पनि कैद हुन्न माथि कति पत्रकार जाने यहाँ भयो भने। हजुर हो, त्यो माइकबाट भन्न लगाउनुपर्छ भने यहाँ आउनुपर्छ भनेर।
मात्र
आदरणीय दर्शक, मेरो बल्ल आज पाँचौँ दिन जुन सम्पूर्ण व्यवसायीले बजार नै ठप्प पारेर ताला चापी नै मेयर र उपमेयरलाई बुझाउनु भएको छ। आज बल्ल सहमति हुने सम्भावना छ। दर्शकहरू, ताला चापी पुरै बुझाउनु भएको छ सम्पूर्ण व्यवसायीले बजार नै ठप्प गरेर। अब चापी लग्नु भएको छ। मेयर र उपमेयरले 4 बजे बोलाउनु भएको छ। के हुन्छ अब मिटिङमा माग सम्बोधन हुन्छ या हुँदैन? यदि माग सम्बोधन नभएपछि दोस्रो आन्दोलन सशक्त रूपमा तयारीको बाटोमा लाग्ने भन्ने कुरो छ दर्शकहरू। दोस्रो आन्दोलन सुरु भयो भने तोडफोड, धरान र श्रीलङ्का जस्तो हालत पनि हुन सक्ने सङ्केत देखिएको छ। हेर्नुहोस्, आज त सम्पूर्ण व्यवसायीहरू पुरा भिडभाड महानगर नै भरि भराउ छन् दर्शकहरू। रोडदेखि लिएर भित्र उभिने ठाउँ नै छैन। पत्रकार महानगर पनि टन्नै छन् र सुरक्षाकर्मी पनि विशेष व्यवस्था छ हात हतियारसहित। दर्शकहरू, तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला दर्शकहरू र एकदमै सेयर गरिदिनु होला। छिटोभन्दा छिटो एकदमै विश्वसम्म पुर्याइदिनु होला। यस्तो आन्दोलनहरू 77वटा जिल्लाबाट हरेक गाउँपालिका वडाबाट गर्न जरुरी छ दर्शकहरू। यी भ्रष्ट दलालहरूलाई थुत्नुपर्छ, लखेड्नुपर्छ, देश निकाला गर्नुपर्छ। तपाईँ हाम्रा युवा मात्र युवती मात्र कति विदेश जाने दर्शकहरू, यो दृश्यले अब गर्नुपर्छ भन्ने तपाईँलाई देखाइसकेको छ। धन्यवाद।
यतिखेर ए साथीहरू संयमित हुनुहोला, यतिखेर मेयर साथी चाबी बुझ्दै हुनुहुन्छ, यहाँहरू संयमित हुनुहोला। साथीहरू संयमित हुनुहोला। यतिखेर हाम्रो लबिङ अध्यक्षज्यूले गर्दै हुनुहुन्छ। साथीहरू एकछिन संयमित रहनुहोला। साथीहरू संयमित रहनुहोला। साथीहरू यतिखेर मागलाई सम्बोधन गर्नका निम्ति आउनु भएको छ, यहाँहरू संयमित रहनुहोला। व्यवसायी एकता जिन्दाबाद, व्यवसायी एकता जिन्दाबाद, व्यवसायीको माग सम्बोधन गर, व्यवसायीको माग सम्बोधन गर, बढाएको कर फिर्ता गर, बढाएको कर फिर्ता गर, व्यवसायी कर।
हाम्रो चाबी गरिदिनु भएको छ। तसर्थ उहाँको हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। व्यवसायी साथीहरूले स्वीकारोक्तिको रूपमा लिएको म यहाँलाई जानकारी गराउन चाहन्छु र यो आजको कार्यक्रमलाई सम्पूर्ण सहित समापन गरिदिनका लागि म उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भएको त सिम्बोलिक त हो।
आज हामीले यो हेटौँडा महानगरपालिकाले नगरपालिकाले बनाएको
भयो।
100% बढाइएको छ। त्यो करबाट त्यो करको विरोधमा हामीले एक भएका नगरपालिकाभित्र जाँदैन। हामी नारा एकदम सबै नारा लगाउँछौँ। हामी पूर्व अध्यक्ष लगायत हामी व्यवसायहरू एउटा संयमित भएर संयमित तरिकाले आफ्नो आन्दोलन जारी राख्छौँ भनेर हामी अगाडि बढेका थियौँ। आज त्यसैको अनुरूप आज हाम्रो पहिलो चरणको आन्दोलनमा हामी पाँचौँ दिनमा हामी मेयर साहबलाई, उपमेयर साहबलाई साङ्केतिक रूपमा एउटा साँचो बुझाउने कार्यक्रम हामीले राखेका थियौँ। त्यो साँचो बुझाउने कार्यक्रममा सम्पूर्ण जिल्लाका उद्योगी व्यवसायी।